ल आज डाँडाकालिका जान लागेको।
Good morning.
Good morning to everyone.
के छ खबर?
And म यता छु, म हिरो छु आज।
म लाटी छु आज।
कस्तो राम्रो स्वागत छ रातोमा। आज डाँडाकालिका जाने, चितवनको मौलाकालिका मन्दिर पनि भन्छ। बल्ल आफ्नै घरको मन्दिर जाने भइयो। अब प्रसाद लिने अनि हामी चढ्ने है त।
नजिकको मन्दिर।
ल हेर्दा हेर्दा मान्छे जाने भयो डाँडाकालिका। चस्मा हराएको मान्छे। कहिले खुलेको हो र यो बाटो चाहिँ?
यो त हाट पुगेर 9 महिना हिँड्दैछ।
ए 9 महिना
9 वर्ष।
पहिला हिँडेर गइन्थ्यो, त्यो लाग्थ्यो र त्यति बेला पनि टेम्पोहरू लाग्थ्यो, अटो लाग्यो भने अटो लाग्थ्यो।
टेम्पो त अब यहाँ मन्दिरमा उकालेको 9 वर्ष लाग्यो।
ए हो र। फाइनली होइन, हामी यहाँ हिँड्दा हिँड्दा थाकेर यदि थाकेछ। किनिसकेको छ दाइ।
चामल हालिदिन्छन्, चामल लिइरहेको छु मैले।
हामी यहाँ थाकिसक्यो हिँड्दा हिँड्दा, पसिना आइसक्यो।
आया पसिना आइसक्यो नि पुरै।
झुट बोल्ने पनि पराकाष्ठ हुन्छ हाम्रोमा।
होइन भाइ, हामी अटोमा।
ल ल हाम्रो प्रिय डाँडाकालिका आइपुग्यो।
हामी कहाँ आएको हो?
यसै क्रममा मौलाकाली भगवती माताको दर्शनका लागि
हामी डाँडाकालिका।
तिमीले खालि गाली गर्छौ है,
पालो हुने
अब गाली गर्ने कुरा गरेर चाहिँ गाली गर्नु परेन।
भरतपुर महानगरपालिका वडा नम्बर 4
पुलिस रिपोर्ट गरिदिने हो।
गर गर, जे गर गर।
भगवती चितवन बस्नुहुने
मैले खालि गाली गर्छु म। ठिकै छ, लाइन नरहेछ।
गुणा काफ्ले र सपरिवारबाट यस मन्दिरको उन्नयन र प्रगतिका निमित्त रु 1000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
म यहाँ टिकटक सर राखौँ।
उक्त कार्यका निमित्त काफ्ले घर परिवारको उत्तरोत्तर प्रगतिको कामना अनेकौँ खालका विषादीहरू हुन सक्छन्, कहिले के हुन सक्छ।
आऊ न,
चामल र गहुँ मात्रै दियौँ भने आँखा पाक्ने रोग लाग्छ, उनीहरूको फोक्सोको रोग लाग्छ, हरियो छ्यार्ने
मेरो बुढीले यहाँ सबै मिलाउँदैछ, बनाउँदैछ। आमामा कति धेरै किनेको, यो पनि रहेछ त सबै।
यो दिने हो नि त।
रोगहरू हुन सक्छन्। त्यस कारणले पनि परेवालाई विशेष र ख्याल गरिनुपर्ने हुन्छ। यिनीहरू पनि हाम्रै संरक्षणमा छन्, यिनीहरू पनि शान्तिका मन लिएर बसेका छन्, स्वच्छ मन बसेर बसेका छन्। त्यही भएर पनि यिनीहरूले अरूले जस्तो, अरू चराचुरुङ्गीले जस्तो बाहिर सबैतिर तपाईँहरूलाई छुट छ, म ढोका अगाडिदेखि लिएर भित्रसम्म मात्र पाइँदैन। त्यस कारणले
ल ठ्याक्क पूजा गरेर भ्याइयो। हामीले नरिवल पनि फुटायौँ अनि गऱ्यौँ। ल हेर, पूजा गरेर भ्याइयो, फोटो पनि खिच्यो, पूजा गरेर पनि भ्याइयो, नरिवल पनि फुटाइयो। म यसो मन्दिर वरिपरि देखाउँछु मेरो भ्युवर्सहरूलाई। तिमी एक्लै रोक न, रोक न, टिकटक बनाउँदैछ यहाँ मान्छे। यो हाम्रो डाँडाकालिकाको परिसर यहाँ हो।
भक्तजनहरू ढोकामा बसेर फोटो खिच्ने कार्य नगर्नुहोला। तपाईँहरू फेरि मोबाइल क्यामेरा फुटिन सक्छ, हाम्रो सुरक्षा निकायबाट खसिन सक्छ। तल बसेरै गर्नुहोला, माथि बसेर नगर्नुहोला। यहाँलाई आग्रह गरौँ। धन्यवाद। धेरै नदिनु होला लागि त्यहाँ राख्छु। उहाँले हातै ताकेका चिताएका सबै कार्यको सफलताका लागि मौलाकाली भगवती माताबाट आशीर्वाद गर्न सकोस्। उहाँका नानी बाबुहरूको पढाइ लेखाइ, ज्ञान, मान सम्मान, उच्च स्थान घर आदरणीय भक्तजनहरू, मौलाकाली भगवती माताको चरणमा पूजन कार्यकालमा आइपुग्नुभएका भरतपुर महानगरपालिका 3 आनन्द मार्ग चितवन बस्नुहुने सबिन र मनिषा भूषाल घर परिवारबाट रु 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उक्त कार्यका निमित्त भूषाल घर परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै उहाँले आँटे ताकेका चिताएका सबै कार्यहरूको सफलता मिल्न सकोस्। उहाँको दाम्पत्य जीवन सुखदमय रहँदै भविष्यमा उहाँको घरमा उत्तराधिकारीहरू स्वस्थ रहन सक्ने गरेर बौद्धिक तीक्ष्णताको उहाँको शैक्षिक ज्ञानमान वर्धन गर्न सक्ने गरेर राष्ट्र निर्माणमा उच्च स्थान प्राप्त गर्ने बौद्धिकता हासिल गर्न सक्ने गरेर उहाँको घरमा उत्तराधिकारीको उदय हुन सकुन्।
सुखदमय रहन्छ है।
घर परिवारमा सुख शान्ति राख्न सकौँ र सम्पूर्ण कार्यको सफलताका लागि भगवती माताले आशीर्वाद दिँदै भुसाल घर परिवारबाट स्वर्गवासी सबै पितृहरूबाट
त्यो मन्दिरको अब देवीको मुखमा हेर न आँ गरेको।
यही शुभकामना सहित तपाईँहरूको दान पुण्यका रूपमा जागिरमा जागिर मात्रै भएर
त्यहाँभित्र गई चाहिँ माता लागेको छ। यस्तो
कसको?
सबै उच्च स्थान गर्न सकौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। ल, हामीले मन्दिरको विकासको लागि केही सहयोगहरू पनि गऱ्यौँ। मलाई खुसी लागेको छ हाम्रो घर अगाडिको मन्दिरमा मैले केही सहयोग गर्न पाएकोमा। सबिन मनिषा भुसालद्वारा सहयोग मन्दिरमा गरेको विकास गर्नमा।
हामीले सहयोग गरेका अवस्था।
ल, बाँदरहरू पनि मस्त बसिहान। जमिन अब ढिलो भइसक्यो।
रोक न।
ल, हामीले पूजा गरेर आयौँ।
पूजा गरेर सकेर आएको
डाँडाकालीका पनि आएँ म। पहिला पहिला सिङ्गल आउँथ्यो, अहिले दुईजना भएर आउनु परेको छ। त्यो पनि यो मान्छेसँग।
हे राम, मलाई खालि मान्छे।
मन्दिर आउँदाखेरि हिल लाएर आउने मान्छे यही हो।
कस्तो मजा।
भरेको जाने बेला हिल लाउने, दिमाग अलिकति केही छैन, दिमाग सिमाग केही छैन।
तिमीले मलाई सिकाउनु पर्थ्यो त अनि।
प्रयोग गर्ने भन्ने केही छैन।
हाम्रो अटो लिएर आएको छौँ न।
हेरिरहेको छ, हेर्दै जान्छु। अटो छ नि।
समोसा लिएर जाऊँ नभए। अनि गाडीमा गएर खाने कि।
ल आउन त अनि।
अब हामीले चाहिँ आएर खान लागेको चिसो समोसा, तातो चप।
खाना पनि लाग्यो। जे खाने खा, पेटमा जाने हो, तातो भइहाल्छ।
पेटमा गएपछि हुन्छ।
हाम्रो ऊ रेडी भयो होला अटो। ल ल, फाइनली हामी फर्क्यौँ।
हिँड्दा हिँड्दा खुट्टा दुख्यो त।
देख्यो, ल बधाई छ।
बकेट।
तिम्रो चस्मा हेर, चस्मा छोडेको कता अरे? सेकेन्डमा हो।